सिधा ल मेरो पठाउने पठाउँछु म,
ल है त, आज यस्तो चिज पनि देख्न पाइयो हामीले दाइको थ्रोबाट।
दुईवटा पठाउने नि, एउटा यहाँ कुनामा पठाइदिन्छु, एउटा ऊ त्यो रेस्टुरेन्ट।
सही हो यार। जुगा हेर तन्केको ए माछाले त यता त आएन।
Good morning everyone. ल अहिले त म कोठामा हो, माछा मार्न जान्छु म है। माछा।
आज के बार हो? आइतबार सोमबार मङ्गलबार हो आज होइन। यो मेरो मायालु अब बाहिर निस्किनु लाग्यो, किनभने म बाहिर निस्किनु लाग्यो। ल दोस्तले दोस्तलाई फोन गरिरहेछ।
चोकमा हो?
हामी तिनजना भएको, डल्ला म मोहन भयो, अनि चम्पा भाइलाई फोन हान्दैछ।
कहाँ हो? कहाँ माथि?
अब चम्पा भाइलाई लिएर जान्छ। आउँछ कि आउँदैन चम्पा भाइ? छैन। ला चम्पा भाइ जान्न रे, ला झ्याउ भयो।
ए अँ, ल ल ल बिजी भयो नि त, ऊ त उहाँ काममा।
ल हाम्रो दाइले मेरो रडलाई अच्छा आई गम हान्नुपर्छ दाइ त्यसमा। यो गम त फेरि औडावाला गम हो नि, फेरि थाहा छ होला नि तपाईँलाई। टक्क बनाइन्छ नि त्यसले त फेरि।
अब मैले कामै गर्ने यसैमा हो।
हो ल मेरो फिसिङ खै त्यो टुप्पो, खै त्यो पहेँलो टुप्पो ल्याइहालेछ भित्र। मैले टुप्पो र यस्तो फेरेको है, यो यस्तो भाँचिएको थियो मेरो। ए यो टुप्पो पनि फेरेको है मैले, फेरि नयाँ हालेको कि। अर्को कलरमा पाइँदैन त यो, कस्तो घिनलाग्दो कलर
यो त आउने नि, यो त अब त्यो 200-300 बन्डल हुन्छ यसैमा।
ल thank you दाइ हजुरलाई। दाइको पसल चाहिँ यहाँ छ ड्याम साइडमा। मलाई अघि त नदेखेर खोजा खोजेको होला, यहाँ रहेछ है पिपाना के को भन्ने रहेछ। ल गाइस हामी आइसक्यो फेवा ताल। माछा पर्छ कि पर्दैन अब। डल्ला ढ्याक खुलेर बसेको रहेछ नि त। बिचरा डेन्जर वेटिङमा पऱ्यो यार। एक्लै बसेको थिएँ, टेन्सन भएछ क्या हामीलाई देखेर। दोकानै नदेखेको माछा त्यो दाना किन्ने दोकानै नदेखेको यार। घुम्या घुम्या घुमेको जाम न त। ल कसले पुऱ्याइदिन्छ भन्छ अहिले, देखेन त नि। जाम। हेलो दाइ, बे दाइ आराम हुन्छ दाइ?
एकदम।
अस्ति त तपाईँ त बिरामी भयो भन्थ्यो त यार। अँ ग्यास ल्याएको छ कि? अँ हेलमेट कुन हो दाइ हजुरको बोट?
लैजाऊँ न अहिले त्यहाँ पौडी खेल्नु पऱ्यो नि।
ल जाम दाइ। उए
स्टन हानिदियो कि।
आज अर्कै टोपी लगाएर आएको छु क्या मैले। हेलो एकदम ठिक छ यार, thank you यार। उयो पोखरा सबले चिन्ने भइसकेको छ अहिले त मलाई। एकदम एकदम सबै हो, हामी सबै हो। टोपी मिलाउनु पऱ्यो कि एकपल्ट। आज टोपी घर दाइको छोराको टोपी रहेछ त्यसो लगाएर आइदिएको। ल यो टोपी कस्तो छ यो टोपी? माछा मार्ने मान्छे त प्याक छ कि हो दाइ? ए नरहेछ नरहेछ।
केला गाडीमा खाँदैछ।
ए यहाँ है, त्यहाँ फेरि लास्टै घाम हान्छ कि है।
हामीलाई अब घामै छैन।
ए यहाँको खोल्सामा लानु मिल्दैन त, ऊ त्यहाँ मान्छे न हो, न त त्यहाँ जानु ठिक हुन्थ्यो नि।
छ एकजना।
ल फाइनल गाइस हामी फेवा ताल आइसक्यो है। यो चाहिँ फेवातालको दृश्य चाहिँ कस्तो छ भने चारैतिर देखाइदिनु न है, होइन? यो हामी अस्ति पनि आएर माछा मारेको त्यहीँ हो कि ऊ त्यहाँ पारी। हेर माछा परेको थिएन त्यतिखेर त, एउटा नि परेको थिएन। आज कतिको लक छ अब। बाह्र मन्दिर, बाह्रै मन्दिर पनि ठ्याक्कै देखिँदो रहेछ। यो कोणमा त दामी पौडी खेल्ने ठाउँ छ भन्थ्यो नि त है। यो ठ्याक्कै यो कोणमा,
यता कुनामा
यही कोणमा यही
छैन, यहाँ त होइन, यतापट्टि कुनामा हो।
ए हो। माथिको देखेको रानी वन हो गाइस, हरियाली छ यहाँ त बाघ त इनफ छ होला। अहिले नेपालमा बाघ डेन्जर बढेछ नि। मान्छेहरू यहाँ यस्तरी माछा मारेर बसेर परेको छैन जस्तो छ हेर्दाखेरि चाहिँ, सेन्टी भएर बसेको छ।
सेन्टी भएर बस्छ है सर। सब सेन्टी भएर।
यता पनि रहेछ, यता चाहिँ ए बुढाबुढी रहेछ, बुढाबुढीको त के खिचिदिने है। ल जाम, हाम्रो झर्ने ठाउँ आइपुग्यो।
रातिको पानीले पनि गयो।
हिजो पानी परेको थियो है। हो मलाई यादै गरेन यार।
नम्बर भन्नु त।
97027।
97027।
17।
17।
839।
800 39।
39।
ल यो नम्बर सबैजनाले यो भिडियो हेर्ने सबैले यो नम्बर कन्ट्याक्ट बारेमा है फेवा ताल घुम्नको लागि दाइलाई कन्ट्याक्ट गर्नु अनि होइन दाइ।
हजुर।
ल ल दाइ अहिले फोन गर्छु हजुरलाई।
ल है।
ल ल फेवा ताल आज एकदम उस छ, सेन्टी छ, माछा नि पऱ्यो होइन, उ त्यसको पऱ्यो क्या त्यहाँ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारी। मोहन भाइ तिमीले रड हान्छ कि हान्ने छैन अहिलेसम्म?
हानेन अहिले त केही नि हानेन।
हाने छैन, आज सिकाउँला नि त होइन।
त्यो बाँसवाला रड त हानेको होला। त्यो त कहाँ मेसिन नियालो कि नियालो कि तर डेन्जर पर्थ्यो त यार।
ब्रेक टाइम नै हुनसक्छ है। हिजो पानी परेको हो नि त, त्यो भएर अनि मैले खास पार्छ पर्छ होला भनेर सोचेर आएको हो कि खास मैले नि।
ए पानी पऱ्यो भने भोलिपल्ट पर्छ। कहाँको
अङ्गुर हानेको
अङ्गुर रे कस्तो दाइ?
त्यो सानो सानो डल्लो छिर्छ कि
ए अङ्गुर तपाईँले स्याउ हो?
मेरो बम भयो।
ए अङ्गुर ए
हानिदिउँ है त।
हान्नु सँगसँगै गयो क्या।
ओइ लाग्यो म त्यो गुको बास्ना कस्तो आएको लाग्यो घरिभरि ठास ठास ठास।
अचम्म हुँदैन।
कहाँ खस्यो? ए कफी खाने कार्यक्रम
तपाईँ बस्ने होला नि त्यहाँनिर।
पर्छ
पर्छ है। खै म हेर्छु।
बल्यो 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 बल्यो।
छैन।
खै खै देखाउ त, पछाडि फर्क त।
त्यो माटो हो।
उहाँ के हो एउटा क्याचक त कुल्ची छ, के कुल्चीको हेर त।
माटो हो कि
त्यहाँ त छेउछेउ नपुछ नि फेरि, अहिले त्यही हो कि हामी हिँड्ने डुल्ने अनि फेरि कस्तो रहेछ तिमी गुहरू यस्तो नगर न यार।
माटो हो कि माटो हो कि माटो
गुयो यार, उताबाट पुछ त तिमी, गु हो क्या तिमी, औडा नगर न मन तिमी आउ जाउ न यार, अलि टाढो पुछ न भनेको यार।
होइन कि
यो मान्छे त औडा रहेछ यार, हेर न झन् जतासुकै लतपत नगर न तिमी यार।
जता त्यतै नगर न तैँले। उता कुनामा जा, उता गएर बरु
औडा यहाँ पनि पुसिहाल्यो नि यार।
माटो हो कि
कहाँ माटो हुन्छ यार त्यो यार, यस्तो यार,
यसै फेरि होइन क्या दाइ।
माटो होइन क्या साथी, गु हो यार यो यार। गु चाहिँ मोहनले रहेछ लास्टमा। हाम्रो त क्लिन, मेरो नि क्लिन छ क्या। गर्दै हिँड्यो नि,
माटो हो क्या त्यो, कहाँ गु हुनु ए उयो हो कि त्यहाँ ल खोलेर देखाएको त ल उयो हो कि।
माटो होइन क्या दोस्ती।
तर हुन त तैँले आज पैसा पाउँछ होला। कुन होटलले खिचेको?
जुगा हेर तन तन्केको ए आमा माछाले त यता त आएन।
हान्न हातले समात, हातले समात त। कहाँ हातले समात्ने? यामा हातले समात त कस्तो रे।
मार त्यो आगोले पोल्दै त्यसलाई।
पानीमा फाल्दै त उता।
त्यो खाने उसमा नगर न त्यो पोल्नुपर्छ पोल्नुपर्छ पक्क पक्क यसलाई। यो आज फेरि हाम्रो 10 सयले ल जर त अब यो आफै आफै झर्छ है।
राख्नु राख्नु। यस्तरी सिङका मुखमा हालेर यस्तरी घुमाइदियो भने त उल्टो हुन्छ कि त्यो।
काम तमाम भयो, माछाले खान्छ, खाने फालिदियो बाबु, सकियो।
यो सकियो।
हामी चाहिँ ठाउँ चेन्ज गर्दै हो। यस्तो जङ्गल जङ्गलभित्र यो बाटो सब के यो उस गर्ने बाटो रहेछ कि के भन्छ बिर्स्या भन्दै जान्दैन टाइम टाइम यार। ए ओ फेरि बिर्सेको यार। हाइकिङ क्या हाइकिङ, यो हाइकिङ गर्ने बाटो रहेछ यो। अनि हामी पनि यही बाटो यसो हिँडेर ऊ त्यो एउटा दाइले त्यो मोटरमा के पर्ख है क्यामेरामा देखिएन होला, त्यो मोटर रहेछ कि त्यो ऊ यहाँ एउटा दाइसँग त्यो मोटरमा दाना टक्क राखेर अनि फुर्र गरेर रिमोटले ऊ पर तलको बिचमा पुऱ्याउँदो रहेछ बुढोले। हामीले पनि देख्यो। अनि बुढोको त्यो पनि हेरौँ भने त्यो हामी बसेको ठाउँमा माछा नि परेन, बोर लाग्ने पनि साइडमा कसले गो हगेर रहेछ, ठ्वास ठ्वास गना गना कफी खान नि मनै नलाग्ने, यहाँ आएर खान पनि कफी पनि कस्तो डेन्जर हगेको त यहाँ बस्ने ठाउँमा हग्दै यस्तो। अनि जुगा आउँदो रहेछ, त्यो मोहन भालाई यत्रो ठुलो जुगाले टोक्यो। अनि हामी यहाँ बस्न अलिक डर लाग्दै यता आएको। यहाँ पनि ठाउँ त डेन्जरै जस्तो छ हेर्दाखेरि त। यो सब हेर न बाटो त कति राम्रो रहेछ, यो हाइकिङ हिँड्ने बाटो हो भने। अब यहाँबाट हामी यस्तो तल हो कि फेरि यस्तो तल यो जुगा आउँछ जस्तो छ हेर्दाखेरि त यार। ए भगवान्, ओइ के हो यो? यहाँ रहेछ नि त साँच, फेवातालको साँच। फेवा ताल यता छ, हामी यता।
म ओ सिधा ल मेरो पठाउने पठाउँछु म,
ल यता आज यस्तो चिज पनि देख्न पाइयो हामीले दाइको थ्रोबाट।
दुईवटा पठाउने नि, एउटा यहाँ टुँडा पठाइदिन्छु, एउटा ऊ त्यो रेस्टुरेन्ट
सही हो यार,
खाना लेखेको छ भने लोकल उफ्रन्छ।
यस्तरी गयो केटाहरूलाई ठुलै पानी चल्छ जुम गऱ्यो अन्त, तर सानो हो यो।
आज मेरो पर्दै परेन, त्यही एउटा बाहेक हुँदै भएन।
अघि हानिदिएको त्यसलाई चाहिँ पठाइदिएको हो कि यो धागो सकाइदिउँ होइन त यसको है,
सघाइदिनुहोस्, थोरै त राख्नुपर्छ।
सँगै जाउँला नि त अहिले। अब हामी पनि चाँडै निस्किने हो।
ल हजुर,
स्पिड नै बढाउन मिल्छ त यसको।
हजुर
स्पिड चाहिँ एउटै हो कि बढाउँछ?
नै एउटै यही सुताउनु
दाइको यार भर्खरै माछा परेको नि फुत्की गयो नि यार, ऱ्याक भयो नि दाइ। न खाना नलेखेको दाइ हो,
नलेखेको क्या खाना सर, खाना लेख्नुपर्छ
त्यो झुर भइरहेको क्या, औडा भयो नि त यार। हामी आएर हो जस्तो लाग्दा यार, हो हो,
होइन? पहिला नि फुत्केको, यस्तो त हर दिन हुन्छ नि होइन, हर दिन हुन्छ।
तर हामीलाई दोष नदिनु दाइ है। यो भाइहरू आएर यार माछै फुत्कियो यार। ल हाम्रो यहाँ हजुर
होइन हिजो नि एउटा यहाँबाट फुत्केको, एउटा ऊ त्यहाँ भाइ छिम बाहिर निकालेको,
त्यहीँबाट बाहिरबाट फुत्कियो
सधैँ आउनुहुन्छ दाइ तपाईँ?
बाहिरबाट फुत्केको
हो नि। तपाईँको काँटा के चाहिँ राम्रो नरहेछ कि बोधो भइसक्यो?
होइन, हो त होइन, जापानी सबै नयाँ बनाएको नि बल्ल।
सबै नयाँ हो है। यस्तो हुन्छ क्या माछा मार्नेहरूलाई थाहा हुन्छ, अब हामी त अब सिकारु।
नै म पनि खेल्न त 5 साल भइगयो, तर पोहोरदेखि यो रेगुलर जसरी खेलेको, तिहारसम्म खेलेँ, अनि तिहारबाट खेलेर आज 3 दिन 4 दिन भयो आज खेल्न।
हजुर खोइ एउटा कप देऊ न, कपले खाइदिउँ। र हाम्रो च्याउच्याउ पनि पाकिसक्यो, अघि पकाएको थियो अरे मोहन भाइले यार, खिच्दै खिचेन राम्रोसँग त्यतिखेर। यो कपले खाइदिउँ यस्तरी है, यस्तो गरेर खानु पऱ्यो क्या, अट्दैन क्या यसमा जान्न क्या। मतिर फर्काउनु पऱ्यो क्यामेरा एकछिन यार। ओए खस यार बस्ने कुरामा यार पऱ्यो क्या दाइ, निकाल्नु हो
होइन निकालेको ऊ त्यो मगरबा आउन अन्त उनीहरूलाई छोडेर आउन,
कुन हो बोट?
ऊ त्यो अहिले आइरहेको छ नि, होइन आउँदै
ऊ त्यो रातो ए यो आइरहेको मान्छे छ त यहाँ त
ओ उहाँ ऊ त्यो 4 जनालाई
साइड सिङ
छोडेर आउनुहुन्छ। अनि मलाई पनि लानुहुन्छ कि एकैचोटि?
के है
मगर बुढो हो कि? मगर बुढो, मगर बुढो
दाबी त होइन,
होइन, जाति
मिठो बनाएर छ मोहनले मिठो पकायो।
ल एउटा खाना है त्यो
लोकलले हान्छ भनेर यस्तो आलु लिएर हालेको, आलु
उसोनेको आलु
उसनेको।
मगर केटो मगरमा बुढो त उता गयो। हाम्रो त माछा परेन यार, अब हामी पनि निस्किनुपर्छ। अब यसमा आधी घन्टा जति कुरामा है यो दुइटा रडको परेन भने जाम अनि है। खाउ खाउ म त भयो।
मनी जाने हो
ताल सरसफाइ गर्न आएछ,
अल्झी गयो आज नि।
पानी छैन हामीसँग, मन भाइ खाइदिउँ न यार। मान्छे लिएर आउनुभएको? ए ल दाइ ल। मैले बुढोको अघि एउटा दाइको के बुढो फेरि रिसाउला बुढो भनेर दाइको के अघि एउटा त्यो ठिकठाक भिडियो लाएर यस्तो खिचे माछा पऱ्यो भनेर यार फुत्किरहेको लास्टमा छेउमा आएर फुत्किरहेको के एउटा भइरहेको। त्यो टिकटकमा हालिदिन्छु कस्तो हुँदो रहेछ, वा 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 छ्या हुन्छ कि लास्टमा के, वा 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 भन्छ नि त लास्टमा छ्या।
भोलि आउनु न यतातिर, ऊ त्यतातिर।
ल अब सधैँ त आउँदैन त, अब हामी आज यस्तो टाइम फ्री भएर आएको, अब त नआउने त यो तालमा माछा नि नपर्दो। कहाँबाट हो तपाईँहरू?
उहाँको क्याम्पतिर हो, Fencing camp.
सुर्खेत। ए है, घुम्न आउनुभएको के को सिलसिलामा हो त नि?
त्यो जालीभित्र
यस्तै त्यो यातायातको छ नि भोटिङ महाधिवेशन।
ए महाधिवेशनमा। ए
मेरो नाम चन्द्रसूर्य धामी, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतदेखि।
लाग्यो के
पोखरा चाहिँ राम्रो लाग्यो होइन। अब यो हाम्रो
नि?
सुर्खेत बस पार्क।
सुर्खेत बस पार्क एउटा हाम्रो उहाँको हिल्सा यातायात प्रणाली,
सुर्खेत आएर टक्क बस पार्क आएर ठ्याक्क
हजुर
मेरो चाहिँ सुर्खेत देउती यातायात प्रणाली।
आउनुहोस्, उपेन्द्र साई भन्नुहोस्, निर्मल विष्ट भन्नुहोस् है।
ए हो, आएर तपाईँलाई त्यहाँ भेट्यो भने है
एकदम
ल आउनुहोस्, टक्क आउनुहोस्।
हामीलाई सुर्खेत राम्रोसँग घुमाइदिनुहुन्छ तपाईँले।
नाइ नाइ, हजुरलाई पर्दै परेन नि, हामी घुमाइहाल्छौँ त।
एकदम एकदम
ल खुसी लाग्यो तपाईँहरूसँग भेट भएर है। आयो भने स्योर कन्ट्याक्ट गर्छु हजुरलाई, भेट्छु ल।
स्योर स्योर। ल उपेन्द्र साई र निर्मल विष्ट भन्नुहोस्, भइहाल्छ है।
हजुर ओके। मेरो नाम चाहिँ अन्तिम, उसको नाम अमित, उसको नाम मोहन है, सम्झिराख्नु नि त्यही पनि होइन।
हजुर, यो फिक्चर नम्बर छ
नै, म त फेस हेरेर थाहा पाइहाल्छु।
तपाईँहरूको नम्बर भन्नु न।
ल सुर्खेत टोलीहरू है जान लाग्यो होइन तपाईँहरू? ल बाई बाई। ल फेरि नेक्स्ट टाइम हामी सुर्खेततिर आयो भने कन्ट्याक्ट गर्छु हजुरहरूलाई है। राम्रोसँग जानुहोस् है, हामी आयो भने कल गर्छु तपाईँहरूलाई। ल ल राम्रोसँग जानु तपाईँहरू है, राम्रोसँग घुम्नु। ल बाई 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 बाई।
चार पाङ्ग्रेमा फरक परेन।
मेरो यही नम्बरमा वाट्सएप चाहिँ हालिदिनु पर्ला है।
ल चल्ने कुरो हुन्छ अब चाहिँ है। ल ए हामीलाई चाहिँ दाइ दाइ लिआए के अरे लिन आइसक्नु भइसक्यो। अब हामी चाहिँ फेरि पाछा परेन, अब घरतिर चल्ने कुरो हुन्छ। खास नाम चाहिँ कृष्ण दाई रहेछ, तर दाइ बिरे भनेपछि सबैले चिन्दो रहेछ दाइलाई चाहिँ। त्यस फेवातालमा बोटिङ गर्न छ भने कसैलाई है दाइलाई चाहिँ दाइको नम्बर मैले पहिले नै अघि नै भन्दैछु, न त फेरि तलपट्टि फेरि तल हालिदिन्छु, त्यस कन्ट्याक्ट गर्न सक्नुहुन्छ दाइलाई आएर। दाइले जस हाम्रो नाम लियो भने चाहिँ दाइले हल्का त्यो धेरै त होइन, अलिकति चाहिँ डिस्काउन्ट गरिदिनुहुन्छ होइन दाइ, त्यति धेरै त मिल्दैन होइन, जस हल्का चाहिँ सक्दोसम्म चाहिँ अलिअलि मिलाइदिनुहुन्छ दाइले है। ल मेरो साथीहरू सबजना आम दिदीबहिनीहरू फेवाताल घुम्न। ल हामी त माछा मरेन, अब घरतिर फर्किँदै है। मलाई सही लाग्यो तर यो त झट्ट पनि खिच्न मिलेन, यताको हातबाट अब ल्याउँछु भनेर पनि पायो, सही मात्रै रहेछ यार यो त।
कहाँ जान्छ नि? छोराकोतिर जाने हो, छोराकोमा जाने, छोराकोमा।
जाऊँ न त एक ठाउँमा यो त
Hello guys, hello everybody. We are in here Lakeside near Basundhara Park, and we are heading towards our home, Rambazar Nayagaon. Oh, now दर्शकवृन्दहरू तपाईँहरूले देख्न सक्नुहुनेछ लेक साइडको भ्यू, होइन दाइ?
हो।
लाग्यो दाइ आज माछा नपरेकोमा कस्तो लाग्यो?
आज यार हाम्रो घरि नै पर्दैन के फोन।
माछा पऱ्यो, टाइम पास भयो, एउटा लेसन सिकियो, नयाँ चिज देख्यो हामीले। डुङ्गावाला रोबोटवाला होइन, डुङ्गा माछाको चारा बिचमा लैदिने त्यो मेसिन चाहिँ देखियो है।
त्यो चाहिँ
3 मिनट भयो दाइ, 4 मिनट भयो।
युट्युबहरूमा
स्टप हानिदिउँ।
अफ गरेर
कुन हो, रातो हो?